Hi guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आज नेपाली महिना साउनको 30 होइन, साउनको 2 गते, अङ्ग्रेजी महिना असारको 17 गतेको दिन मलाई सो होटेलले छुट्टी दिएको छ आज। त्यसको मौका पारेर तपाईँहरूको माझमा भन्दा मतलब एउटा सानो भिडियो बनाउन सफल भएँ म। सो त्यही भएर तपाईँहरूलाई एउटा सानो भिडियो देखाइदिनु त कस्तो हुन्छ होइन, त्यही भएर चाहिँ आज म निस्केको थिएँ कि अघि नै निस्केको थिएँ। अनि सर्टहरू किनौँ कि भनेर निस्केको थिएँ, त्यही भएर यसो निस्केको। यसो क्या यहाँ कस्तो पानी पऱ्यो क्या, यस्तरी पानीमा बसिरहेको छु म, यसरी गाडीहरू हिँडिरहेको छ, मान्छेहरूले हेरिरहेको छु, मलाई अचम्म लागिरहेको छ यार, कसरी मुटु ढुकढुक ढुक गरेको छ यहाँ। त्यही भएर के छ अब यस्तो के अब केटाहरू पनि कोही मानेनन् एक्लै आउन, त्यही भएर एक्लै निस्केको। पानीले पनि एक्लो सोध्यो क्या मलाई, एक्लो सोचेर होला पानी परिहाल्यो क्या, यसरी पानी पऱ्यो, रुखको जरा बसिरहेको छु यसरी हो। त्यही भएर कोही छैन साथमा, एक्लै छु म आज। आज एक्लै होइन, सरी एक्लै हो, साथीहरूले साथ दिने कहिलेकाहीँ मात्र हो, एक्लै हो। त्यही भएर म पनि जोसेर एक्लै हिँडेको, कपडा पसलमा नपुग्दै कस्तो पानी परेर यार, पानी पऱ्यो। त्यही भएर चाहिँ आज यहीँ रोकिरहेको छु क्या, यस्तो रुखहरू छ यहाँ, यता गाडी हिँडिरहेको छ है चोकमै, चोकमा यस्तो रुख रहेछ, एउटा रुख रहेछ भन्दा नि अगाडि सबै रुखैहरू छ। त्यही रुखको छेउमा बसिरहेको छु म एक्लै, केटाहरू कोही छैन नि, त्यही भएर यसो बोल्न नि कस्तो धक्क भइरहेको छ यार, मुटु ढुकढुक गरिसक्यो है। त्यही भएर हिँडिरहेको छ गाडीहरू, हिँडिरहेको छ, मान्छेले हेरिरहेको छ, कस्तो लाज कस्तो भइरहेको छ नि यार, के भन्ने के अब यार। पानी अलिअलि रोकेछ, कसै पिएर बाल पनि भिजिसक्यो। अब निस्किन्छु, तर्फ जान्छु, पर जान्छु म। कपडा पसल खोजेको, कपडा पसलै पाइनँ कि मैले, त्यही भएर यार कस्तो पानी पऱ्यो यार, कपडा पसलमा नपुग्दै, त्यही भएर यहाँनिर रोकेको थिएँ। पानी कस्तो परिसक्यो यहाँनिर हिँडिरहेको छ। अनि त्यही हो, कपडा पसलमा नपुग्दै पानी परिसक्यो। अनि एकैछिन त्यहाँनिर यो रुखमा, यो वाला रुखमा अड्लिरहेको थिएँ कि म एकछिन। अनि सो अड्लिराखेर यहीँदेखि भिडियो स्टार्ट गरिदिएको। बजिसक्यो, 5 बज्न लागिसक्यो, अनि 5 बज्न लागिसक्यो। त्यही भएर ढिला भइसक्यो। हिजो अलिक टाइममा सुतेको थिइनँ नि त, 4 बजीतिर सुतेको थिएँ। अनि काम पनि त्यस्तै भयो, 4 बजीतिर सुतेको थिएँ। त्यही भएर पनि हो कि बिहान त्यस्तै 12 12:30 बजीतिर उठेको थिएँ। अनि उठ्यो, अनि खाइयो, खानासाना खाइयो, खानासाना मगाएर, अनि खानासाना मगाएर खाइयो। अनि त्यही भएर के गर्दा गर्दा यताउता गर्दा ढिला भइगयो के। अनि एउटा सर्ट किनौँ भनेर निस्केको यार, निस्केको त पानी पऱ्यो ल, यस्तो पानी पर्दा नि भिजाइसक्यो अलिअलि, कपडा अलिअलि भिजेछ। अनि त्यही अलिअलि कपडा भिज्यो। अनि त्यहाँ रुख पाएँ मैले, अरू पाउनु त त्यस्तै हो, एउटा सानो रुख पाएँ, त्यसको मुनि ठ्याक्कै एकछिन बसेँ, बसेको सब कस्तो गाडीहरू हिँड्नु पऱ्यो होला यार, कस्तो लास्टै गाडी हिँड्ने क्या। त्यही भएर यार लास्टै झ्याउ हुन्छ क्या यार, भिडियो बनाउन नि यार न्याङ हुन्छ यार। अनि त्यही भएर त्यही हो क्या अब होइन, केटाहरूलाई जाम भनेको, जाम भन्न त भनेन, केटाहरू फेरि छैनन् खासै, अब केटाहरू छैनन्, दाईहरू हुनुहुन्छ। अनि दाईहरूलाई के जाम भन्ने होइन, त्यही भएर एक्लै निस्किएको, पानी पऱ्यो, एकछिन बसेँ, त्यही हो। अब फेरि जान लाग्छु यतातिर, यतातिर गइरहेको छु, त्यो गइरहेको छु। अब म कहाँमा कस्तो पानी खाउँछ यार, त्यो गइरहेको छु। अब सर्ट किन्ने भनेको, एउटा सर्ट किन्ने भनेको पाइन्छ कि पाइन्न क्या यार, दोकानै छैन। उता हाइवेमा आएको अघि न, त्यही हाइवेमा आएको यार, दोकानै पाइनँ। आज फेरि एकादशी हो कि के के जाति छ क्या यहाँ, कस्तो आएको यार, त्यही के के छ। अनि त्यही भएर होटेल पनि छुट्टी भयो हाम्रो, काम पनि चलेन। त्यही भएर आज पुरै खासै होटेलहरू बन्द, होटेल भन्दा नि अरू सामान पुरै बन्द छ क्या, बजारै बन्द छ। गाडीहरूमा त यहाँ नि छ, टुङटुङ लागेर हिँड्छ। अब के गर्ने त होइन, यहाँ हिँडेछ, म पनि हिँडेछु, म पनि हिँडिरहेको छु। अनि त्यस्तै अब होइन, एउटा यसो दामी सर्टको दोकान पाएँ भने सर्ट किन्ने हो, नभए रुममा जान्छु। एक्लै कस्तो भइरहेछ यहाँ, यो बोल्न नि ढुकढुक भइरहेछ यहाँ, कस्तो यार, कोही छैनन् क्या यार, एक्लै छु। त्यही भएर कस्तो यार, कस्तो अनौठो लागिरहेछ क्या यहाँ, गाडी यहाँ हिँडेछ, त्यही भएर हो के मलाई झ्याउ लागिरहेछ यार। Cool bro cool, cool bro cool. के गर्ने त यस्तो अब होइन, हाँस्ने कि रुने तनाव छ, त्यस्तो पानी परेछ, एक्लै छु।
त्यही माथि भ्लग बनाउनु परेको तपाईँहरूको लागि। यस्तो दुःख गरिरहेको छु नि मैले, के गर्ने अब, यस्तो भिडियो बनाइरहेको छु तपाईँहरूको लागि, यस्तो दुःख गरिरहेको छु मैले। यसो त्यही भएर सपोर्ट गरिदिनु पर्ने हुन्छ तपाईँहरूले, जसरी भए नि। गार्डन छ है, गार्डन छ, गाडी पार गरेछन्। त्यहाँ एउटा गार्डन छ, त्यहाँ गार्डनमा 4 बजे खुल्छ, जान्छु म, जे हुन्छ जान्छु। पुरै बन्द छ क्या ढेब्रीहरू, नास्ता पसलहरू पाइन्छ यसमा, पसलहरू पाइ। कस्तो बोल्न भएछ नि मलाई यार। यहाँमा नास्ताहरू पाइन्छ क्या, नास्ताहरू पाइन्छ, उतापट्टि गार्डन छ, पुरै बन्द छ है, पुरै बन्द छ। मान्छेहरू मात्र हिँडेछन्, म पनि हिँडेछु। कस्तो ठाउँमा आइसकेँ म, आइसकेँ, के कुरा गर्ने के आमा हो। सो अब होटलमा अलिक उता अगाडि जानुपर्ने हुन्छ म, गार्डनमा छिर्नुपर्ने हो यार, छैनन् कोही पनि यार। बाई जान्न जान्न गार्डन सर्डेन फाल्ने बल्ले एक्लै छु, मजा आइरहेको छैन, जान्छु रुममा यार। सर्ट किन्ने भनेको सर्ट पनि पुगियो, सर्ट पनि हराइयो छ यार, यस्तो हुन्छ नि मान्छे। कस्तो गाडी हिँड्ने आउँदैछ नि, गाडी हिँड्ने आइन्छ। म यहाँदेखि सिधै सिधै जान्छु, उहाँ माथि फुत्लुकै निस्किन्छु अर्को रोडमा। यो गार्डन हो कि यता गार्डन एरिया हो, यहाँ घुमिरहेछन्, गार्डन एरिया हो यो चाहिँ। अब एक्लै के घुम्ने बस्ने भन्ने कुराले हो। अब जान्छु, यतादेखि आएको, यता बच्चाहरू खेलिरहेछन् नि, एक्लै घुस्नुपर्ने यार। बस्ने ठाउँ त छ है, बस्ने ठाउँहरू त रहेछ। अब केटाहरूसँग भएपछि त रमाइलो हुन्थ्यो क्या, रमाइलो हुन्थ्यो यार बस्न, खाना, घुम्न। अब एक्लै छु यार, कस्तो भइरहेछ आफूलाई यहाँ, आफूलाई दिमाग खराब भएर नि के के भइसक्यो यहाँ। जोस राम्रो त राम्रै छ है, रुख सुख छ यताउता यताउता। फुल तपाईँलाई थाहा हुन्छ कि कस्तो झट्किरहेछ आफ्नो मुटु यहाँ, के कुरा गर्ने। सोल्टिनी त्यहाँ राम्रै जुन जस्तै मुहारै छु। म यता निस्किसकेँ, यतादेखि आएको, यतादेखि यता फिट्लेको रोडमा निस्किसकेँ। अब यहाँदेखि यस्तो यस्तो जान्छु म उता। यार के बोल्ने, मान्छे हिँडिआइदिछन्, म पर गएर बोल्छु है। यार एक्लै भएपछि यस्तै हुन्छ क्या, मुटु ढुकढुक गरिसकेछ, बोल्न लास्टै गाह्रो यार। के बोल्ने, मोबाइल समातेर बोल्ने भन्ला नरुने भन्नु लाग्छ, भन्न त केही भन्दैन, त्यही पनि लाग्छ क्या आफूलाई। त्यो त्यही हो, त्यही हो। रुममा गएर बोल्छु म एकछिन, रुममा गएर भेट्छु है। त्यस्तै हो, एक्लै छु यार। त्यस्तै यार, सर्ट किन्ने भनेको सर्ट भइसक्यो, सर्ट किन्ने भनेर निस्केको यार, म तल निस्केको थिएँ, त्यही सर्ट किन्ने भनेर निस्केको यार। अनि पानी पऱ्यो, अनि एकछिन बसेँ, अनि फेरि बस्दा बस्दै रुखको जरामा बस्दा बस्दै भ्लग स्टार्ट गरौँ कि भन्ने सोचेँ, अनि स्टार्ट गरेको यो गरेँ, अनि आएँ यता यता आएँ। अनि यहाँ गार्डनमा घुम्ने हुन्थ्यो, के घुम्ने, गार्डन यस्तो छ है, गार्डन छ, ए गार्डन छैन, सानो गार्डन हो, अब पार्क हो क्या। अब फ्री टाइममा आएर बस्न मिल्यो, टिकटक सिकटक बनाउन हुन्थ्यो, टाइमै मिल्दैन। आज त्यही हो, आज अलिकति टाइम मिलेको त्यही भएर यसो निस्केको। निस्किने यार, केटाहरूलाई घुम्न जाऊँ भनेको मान्दै मानेन, मान्दैन भन्दा नि अब यार त्यस्तै हो क्या, अब घुम्ने ठाउँै छैन, जता गयो घुमेको घुमे त्यस्तै छ। अब त्यही भएर नि हो, खासै केटाहरूले मन गर्दैन कि घुम्ने पनि, सो त्यही भएर मन गर्दैनन्। अनि सबै ठाउँ घुमेको रे केटाहरू, त्यही भएर मन गर्दैनन् कि खासै घुम्न। कस्तो हात पात दुख्छ यार। त्यही हो, केटाहरू खासै मन गर्दैनन् घुम्न पनि। मतलब सबै ठाउँ अब घुम्न जाऊँ भन्दा नि सबै ठाउँ घुमेको छ, के जाने, त्यही हो। मतलब सबै ठाउँ घुमेको पाला बारम्बार के गइरहने। हामी अस्ति एकै गार्डनमा दुईचोटि गइसक्यौँ, त्यो भिडियो पनि बनाएको छु मैले, हेरिदिनु होला, सो चेक गरिदिनु होला। त्यही हो, त्यही हो, त्यही हो, त्यही त हो। सबै घुमेको ठाउँमा के घुम्न जाने भन्ने सोचेले अब तिमीहरू बसिरहेको छन् पर खाना खाएर। म फेरि सर्ट किन्नु बनाऊँ कि भनेर सब सर्ट के सर्ट लगाउने सर्ट किनौँ कि भनेर निस्केको, पानी पऱ्यो, त्यही हो। अब कतिचोटि भनिसकेँ, त्यही हो। अब यस्तो गाडी हिँड्या हिँडी छ नि बाहिर, गाडी हिँड्या हिँडी गर्छ, त्यही भएर अनि हो के झ्याउ हुन्छ यार, झ्याउ लाग्छ बोल्न नि, अनि झ्याउ लाग्छ बोल्न पनि।
त्यही हो, अब बोल्न नि झ्याउ लाग्छ। अनि गाडी त्यस्तै गाडी पनि बजाएपछि गर्छ आवाज त कहाँ जान्छ कहाँ जान्छ मेरो आवाज। अलि जोरसँग ओ या यस्तरी तरी बोलेपछि हुन्थ्यो कि। अब हेलो गाइज सन्चै हुनुहुन्छ के छ सर, यस्तरी बोल्छु के म, त्यही भएर नि हो के खासै आवाज आउँदैन होला। अर्को बेलामा माइक पनि छ के, माइक पनि छ, माइक लिएन कि कसो ल्याउनै भुल्दैछु। मलाई सोच्नै आएन के म भिडियो बनाउँछु भन्ने सोच्नै आएन, के भएर होला माइक पनि लिएन। अन्त अब दोकान निस्केको यसो सोच आयो मलाई स्टार्ट गरिदिनु, के भएर गरिदिइहालेको ज्यान के गर्ने केही छैन। कस्तो बाल बुझेछ त्यस्तै हो। म यहीँ गर्दैन, यहीँ अलिक सुनसान हुन्छ क्या, मतलब अलिक सुनसान हुन्छ, बाहिरतिर आवाज बढी आउँछ क्या, बाहिर ब्याकग्राउन्ड आवाज बढी आउँछ, मेरो आवाज कहाँ जान्छ कहाँ जान्छ थाहै हुन्न। त्यही भएर अनि यहाँनिर उभिएर एकछिन यसो गफ गरौँ न तपाईँहरूसँग होइन। त्यही हो सोच भनेको त्यही हो। बा म उता रुममा गएर भेट्छु, म रुममा यहीँनिर छ, रुममा जान्छु, रुममा पुगिहाल्छु। यहीँ त्यहीँनिर त्यहाँ उतापट्टि हो, देखेको छैन, त्यही देखेको छैन। अब बाहिर गएपछि त्यस्तै आवाज भोइसहरू ब्याकग्राउन्ड भोइस आउँछ, त्यही भएर माइकले यस्तो आउँदैन थियो, मेरो पनि दिमागै छैन, त्यस्तै हो। दिमाग धेरै धेरै चलेपछि त्यस्तै हो। अनि त्यही हो। ए बस्नुहुन्छ, पानी परेछ, पानी परेछ के बस्ने, खाली बाली जान्छु म, ल जान्छु। यस्तै छ कि यस्तो भएर निस्केछ नि, यस्तो लागेछ। मेरो आवाज कहाँ गएको थाहै छैन। म जोरसँग बोलेछु भन्दा नि जोरसँग के बोल्ने, फेरि बौला कहाँ बौला आयो भन्ला नि सोल्टाहरूले, त्यही भएर सुनिहाल्नुभयो तपाईँहरूले। म पर गएर बोल्छु है, बस 2 मिनट। म आइसकेँ, होटलको छेउमा आइसकेँ, होटलले आइसक्यो, गाडी रहेछ। ए hotel Rutu's hotel real Chinese, Rutu's hotel real Chinese. म फेरि यस्तो होटलमा काम गरिदिन्छु नि, म हो काम गर्ने होटल फेरि बबाल छ, बबाल छ। ए होटेल यो हो, यसमा काम गर्छु ल। तिनीहरू माथि सुनिरहेको छन्, बिन्दास सुतेछ, तिनीहरूलाई बाल छैन। बाहिर पानी परेछ थाहै छैन, तिमीलाई थाहै छैन, त्यही हो, पानी परेछ थाहै छैन तिमीहरूलाई, बिन्दास सुतिरहेको छ नि। त्यही हो, म पनि यता म यस्तो हो के, म त्यहाँदेखि आएको, त्यहाँदेखि यता आउने छोडेर म फेरि यस्तो गएर ए त्यहाँदेखि ए सत्तै यता आएको भए त हुन्थ्यो नि। म फेरि यसरी यस्तो गएँ माथि सिधा, त्यहाँदेखि फेरि ए यो यस्तो हुँदै यस्तो उता गएँ, अनि त्यहाँदेखि उता गएर यसरी आएको हो, यसरी आएको हो क्या। अहिले म यहाँ आइपुगिसकेँ। त्यही हो कपडा पसल, कपडा त यो उतापट्टिको हो, यो उतापट्टिको नि कपडा पसलै हो। त्यो अहिले बन्द भएछ क्या, भोलि त्यही किन्नु पर्ला कपडा सपडा खालि। तर किन्नु भए उतातिर निस्केको पाइएन, त्यही भएर भोलि यहीँ किन्नु पर्ला। आज माथि जान्छु, माथि जान्छु कि तर के गर्छ हेरौँ न, सफा पार्नुपर्ने हुन्छ कि। यस्तो छ नि हालत, फेरि यस्तो छ नि। ओ या त्यस्तै हो, अब के गर्ने। अहिले म रुममा आइसकेँ, यस्तो छ हालत, यस्तै गएको क्या यो हाफ गाडीसँग आएको। चप्पल यस्तो छ है, यस्तो चप्पल लाउँछु मैले। यस्तै गएको थिएँ, यस्तै गएको हो यार। त्यही हो क्या। अब यस्तो अब एकछिन यसो राम्रोसँग त्यस्तै अब जस्तो भयो भिडियोलाई राम्रो मानिदिनु, माया गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै सबै के छ है। ल म निस्किन्छु, मोबाइलदेखि फ्याट्टै बाहिर आउँछु म, अरू काम गर्नु छ नि त, त्यही भएर। त्यही हो, अब यसो अलिकति भिडियो एडिट गरेर हालिदिन्छु म तपाईँहरूलाई है।